फाइनली आइयो है केटा हो, फाइनली फाइनली।
आमा गर्लफ्रेन्ड न सर्लफ्रेन्ड हामी दुम्बाहरूसँग को आउँछ रे यार।
मर्तेको भन्यो भने हामी सबै नेपाली है। ल गाइस, अब चाहिँ हामी उतै गएर खाजा खाने कुरा भयो माई भान्जीको होइन। सो हामी चाहिँ अब यहाँबाट हिँड्यौँ, मामाले क्याब दिनुभएको छ। यहाँबाट पुलबाट जाँदाखेरि कस्तो हुन्छ होइन, मलाई चाहिँ हाइटबाट धेरै डर लाग्छ, तर हेरौँ जाम्न आज पुरै कस्तो हुन्छ। टोपी उडायो, हो क्या हो, टोपी उडाइदियो गाइस, म लिएर आउँछु कि।
हो कि नै?
टोपी उडाइदियो यार, टोपी उडाइदियो नि, टोपी उडाइदिएर साथीहरू टोपी फेरि लिन आइयो, केही छैन। है तेरिका, कहाँ टोपी उडाइदिएर हुन्छ त नि होइन। अलि यो नबस्दो रहेछ क्या, बिस्तारै हिँड्नुपर्ने रहेछ नि त्यसमा त यार। देख्नुभयो होला सायद तपाईँहरूले टोपी उडाएको होइन। अलि तल लाउनु पर्यो। साउना चाहिँ कस्तो देखिएछ है साथीहरू, यसो कमेन्ट हाल्नु त, टोपी लगाएको कस्तो देखिएछ। यो चाहिँ मामेको टोपी हो, यहाँबाट होइन जाने मामे। ल है साथीहरू, अब गण्डकीको गोल्डन ब्रिजमा आइएछ,
एसियाकै सबभन्दा लामो पुल।
अनि एसियाकै golden bridge, Gandaki golden bridge है। जाऊँ न त। त्यस्तो पहिला टिकट सिकट भन्थ्यो होइन।
हजुर।
ए हजुर हजुर, डिएसएलआरबाट फोटो खिच्न पनि पाइन्छ। Welcome to Gandaki golden bridge है, बानपा बागलुङ।
बागलुङ। कति मिटर? 566 मिटर।
ल है साथीहरू, ल परमेश्वरी रक्षा गर, रक्षा गर।
हजुर, नाइटमा आउनुपर्छ कि
ओहो ल है साथीहरू, हाइटको मजा लिऊँ, हाइटको मजा। मेरो चाहिँ यो दोस्रोचोटि हो। पहिला चाहिँ म आधाबाट फर्केर आएको। टोपी चाहिँ नउडाइदिएस् यार, टोपी चाहिँ अलि बलिरी लाउनु पर्ने भयो। उडाइदियो भने त फेरि मामा रुनुहुन्छ नि है। सो त्यही भएर यो उडाउने कुरो चाहिँ अलि हावा धेरै बेसी लाग्यो भने त उडाइदिन पनि सक्छ क्या। ल है साथीहरू, नजारा पुलको। ओहो ल है, भ्युज हेरौँ है साथीहरू। Oh my god, golden bridge, oh my god. यो यताबाट जाने चाहिँ म्याग्दी हो, यो म्याग्दीबाट बगेको खोला हो कि साथीहरू, काली गण्डकी। देख्न सक्नुहुन्छ भ्युज।
गाडी।
हो ल है साथीहरू, मजाले मजा। ल है साथीहरू, बिस्तारै बिस्तारै लाग्यो हामी पनि।
अलि हल्का हल्का चाहिँ डर लागिरहेको। अझ राति यहाँ चाहिँ लाइट पनि छ क्या साथीहरू होइन, बेलुकामा चाहिँ अझ दामी देख्थ्यो, बेलुकामा चाहिँ अझ दामी देख्थ्यो होला भ्युज होइन। तर जस डेमा आएर पनि राम्रै देखिरहेको छ। अझै यो लाइटहरू बलेको देख्नु पाएको भए अझ राम्रो देख्थ्यो। सो त्यो हामीले हेरिरहेछौँ नि त, अब सोसल मिडियामा के कुरा रहन्छ र होइन, सबै कुराहरू देखिराखिन्छ। सो आज चाहिँ फाइनली आएरै फिल गर्न पाइयो यो नजारा होइन। तपाईँहरूलाई कस्तो लागिरहेछ होइन? लास्टै क्या हुन्छ नि, हावा त यस्तो चल्यो कि यो पुलमा हिँड्न पनि डर लागिरहेछ मलाई लाग्न चाहिँ। तर साथमा आशै मामे भएपछि मलाई के को डर भन्दै होइन त आशै मामे।
बिल्कुल। अनि यस्तो पुलमा त अनि भुइँमा टेकेर हिँडे, अब हामी त आकाशमा आमामा अनि ढुक्क हिँड्ने नि हामी त ढुक्क।
ढुक्क हो क्या ढुक्क। ए दाइहरूको यता फोटो सेसन चलिरहेको रहेछ।
हाम्रो पनि चल्छ अहिले।
अब हाम्रो नि एकछिन पछाडि चल्छ। म अस्ति नै यहीँसम्म आएर फर्केको क्या मामा, यहाँदेखि उता गएन क्या म, उता जाने भने अँ के।
आधीमा आएर आधी नभएको।
त्यो आज चाहिँ
एउटा केटी यहीँबाट फसेर मरेको नि त।
हो र सेट
अनि ऊ त्यो नेपाल टेलिकम लेखेको नि हो, त्यहाँबाट छेउबाट सुसाइड भन्दा नि फोटो खिच्दा कहाँ हो?
अँ सुसाइड गरेकै हो कि त्यस्तो काम चाहिँ नगरौँ है साथीहरू।
ए ल ल, म यहाँ लामो पुलमा हो, त्यहाँ आयो भने फोन हाने, म आउँछु।
फोटो खिच्नको लागि होइन, भिडियो बनाउनको लागि रिस्क चाहिँ नलिउँ है, म चाहिँ त्यो भन्छु। किनभने रिस्क लिनु लाइफमा राम्रो पनि हो भन्छन्, तर यस्तो कुराहरूमा चाहिँ रिस्क नलिउँ।
यहाँ मन्दिर आएको थियौँ। पूजा गर्नु यता आइसकेको।
र अब हामी मायो भान्जे सट्ट हिँडिरहेछौँ। अब आज यो पुल पनि तर्ने भयो पुरा। हाय हाय हजुर।
नदी सदी हेर्नुहोस्, तल कालीगण्डकी नदी।
अब यहाँ बिचबाट सेन्टरबाट सट्ट देखाउँछु है।
हाम्रो लासहरू जलाउनु लाग्ने ठाउँ यही हो, यो तल्लो बाटोबाट स्वास्थ्यमा फोटो होइन।
अँ हो आइपुग्छु नि म गीतहरू।
अहिले त खतरा बनायो नि मान्छे, ढलान हानेर पनि टक्क होइन, अनि माथि छानो हालिदिएर होइन टक्क।
अँ तल हेर्दै डर लागिरहेछ यार, त्यही भएर तल चाहिँ नहेर्ने, पर पर हेरेर हिँडिरहेको छु म।
केही कृष्ण दाइलाई त्यहाँ परको पुलको हिँडाउने ल, दुईजनाले समातेर हिँडालेको क्या हो।
कसैलाई त डर लाग्छ नि त बेसरी सक्दैन नि।
सुरुमा हिँड्दा त डर लाग्छ कि, तर मलाई चाहिँ डर लागेन। मलाई त परको त्यो पुल थियो नि, त्यसबाट नि त्यो पुलमा नि गइयो हामी।
ए अँ त्यहाँ पनि रहेछ। उए हावाले मलाई हल्लाएको चाहिँ कस्तो हावा लाग्यो यार, डर लागिरहेको साथीहरू। आहा कस्तो हल्लाइदिरहेको यार हावाले, हाइटमा कता मोबाइल खस्छ भन्ने डर पनि छ। मजा आइरहेको छ है आइज खुइली। फाइनली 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 के अरे मामा, फाइनली आइयो है केटा हो, फाइनली फाइनली।
उहाँ काली पाउँथ्यो, अहिले बन्द गर्नु।
जङ्गल त कडा नि, यही त हो नि मन्दिर साथीहरू, यही बिचमा, यही जङ्गलको बिचमा त हो मन्दिर।
तर होइन बाग्लुङ बजार चाहिँ होइन पुरै परमाथि बसेर नि होइन, तर त्यसैको डर छैन।
अँ बागलुङ बजार त पुरै परमा छ क्या, मालढुङ्गाको पुलै गाइस हेर्न सक्नुहुन्छ। हामी पनि अब बिस्तारै बिस्तारै लागिसक्यौँ। अब I hope सबैजनाले इन्जोय गरिराख्नु भएको होला, सबैजनाले खुसी भएर हेरिदिनु होला भिडियोलाई अन्तिमसम्म भन्न चाहन्छु होइन। अझ के के हुन बाँकी नै छ, अझ कति काम बाँकी नै छ क्या साथीहरू होइन। यो चाहिँ हामी अब अहिले बागलुङ आएपछि यो ठाउँ चाहिँ किन छुटाउने भनेर चाहिँ हामीले मेन चाहिँ मन्दिरमा गएर दर्शन गऱ्यौँ, हजुरहरूलाई पनि दर्शन गरायौँ। अनि त्यस पछाडि चाहिँ पुलमा जाऊँ न त, म आएको पनि थिइनँ कि यतासम्म, उता बिचसम्म मात्र आएको थिएँ बिचसम्म, अनि त्यहाँबाट उता आएको थिइनँ कि, अनि त्यही भएर यहाँ आएको। गिद्धहरू उडिरहेका छन्। अब हामी पनि लगभग लगभग यहाँ माथि आउनु लागिसक्यो। अब भोक पनि लागिरहेको छ क्या साथीहरू, बिहान केही पनि नखाएको निस्केको, सो अहिले भोक पनि लागिरहेको। सो अहिले गएर त्यहाँ यसो खाजासाजा खानु पऱ्यो, अनि त्यस पछाडि एकछिन खाजा खाएपछि हामी फर्किन्छौँ है त साथीहरू। सो इन्जोय गर्नु होला, भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु, र लाइक कमेन्ट गर्न नभुल्नु है साथीहरू। यसो माया लाग्छ भने सेयर पनि हान्दै हुन्छ
15 मिनट लाग्छ है भान्जे पुल
है। यति लामो त छ।
ल है भान्जे चाहिँ लामो पुल तरिसक्नु लाग्नु भयो भान्जे।
आज मामेले गर्दाखेरि आज लामो पुल तर्यो है, आइयो यतासम्म।
आज चाहिँ यस भान्जे चाहिँ डराउँछु भन्थे, तर डर नमानिकन टक्क हिँडिरहन्, टक्क ब्याग भिरेर होइन।
तल हेर्दा चाहिँ डर लाग्दो रहेछ, तल नहेरिकन हिँड्यो भने चाहिँ डर लाग्दैन।
केही नि हुन्न भान्जे, त्यही मन मात्र सिरिङ्ग हुन्छ भन्ने मात्र हो, न अरू फिल त केही नि हुँदैन
अब चाहिँ घुमाएर सही हो, सही हो।
होइन र? टक्क होइन।
त्यहाँ पिङ खेल्ने एउटा ठाउँ रहेछ नि, देखाइदिउँ न मामे अघि त्यहाँ।
ल है गाइजहरू, त्यहाँ चाहिँ पिङ खेल्ने ठाउँ नि छ होइन, तर हामी चाहिँ खेलिन्न होला कि पिङ चाहिँ होइन। अघि हामी केटाकेटी होइन नि त पिङ खेल्नलाई यार, त्यसो बुझ्नु पऱ्यो नि त। अघि साथी साथी हानेर बुढाबुढी टक्क बसेर पिङ खेलौँ भने पो बल्ल पिङ खेल्ने, यस्ता हामी पिङ सिङ खेलिन्न कि होइन र भान्जे? कि गर्लफ्रेन्ड सर्लफ्रेन्ड ल्याएको है एउटा कुरो, ल त नि खेलौँ गर्लफ्रेन्डसँग भन्ने कुरो हो, बिल्कुल हो। अब गर्लफ्रेन्ड न सर्लफ्रेन्ड हामी दुम्बाहरूसँग को आउँछ र यार?
गर्लफ्रेन्ड छैन साथीहरू, मर त्यसो भन्यो भने
छैन त्यसो भए मोहर त नि। ल है,
देखाइदियो उता सर पुललाई। अब
ल हेर्नुहोस् कति लामो पुल छ भनेर। आफै आफै पनि अब कति साथी त आइसक्नु भएको यो पुलमा होइन, नआएको साथीहरूले नि देख्न सक्नुहुन्छ र देखेर पनि हजुरहरू आउन सक्नुहुन्छ।
पञ्चकोट
कति लामो। ल है हेर्नुहोस् है भ्युजहरू टक्क। अब हामीले चाहिँ ऊ त्यो होटलमा गएर खाजा खाइनेछ। तर यता पनि रमाइलो छ, तर घाँसै घाँस छ, तर नजाने भान्जे, तर बवाल छ त्यहाँ चाहिँ बस्ने ठाउँहरू होइन।
ल है साथी, नजाने अब।
ल यो बागलुङ बजारको चाहिँ खासै घरहरू चाहिँ आउँदैन, पुरै सल्लरीले छेक्यो। ल
ल अब चाहिँ हामी खाजा खान्छ। सो खाजा खाए पछाडि अब भेटौँला त साथीहरू। सो स्टे ट्युन। अब फाइनली यता आइसक्यो, अब खाजा साजा खाए पछाडि भेट हुनेछौँ हामी।
यस्तो यस्तो भन्छ क्या, नाइटमा आउनुपर्छ, यति मजा आउँछ नि।
ल है गाइज, अब चाहिँ हामी निस्क्यौँ यहाँबाट, खाजा साजा खाइयो। अब चाहिँ यसो बालसाल मिलाउनु पर्छ कि भन्ने कुरो हो मेरो। सो अब यसो बाल मिलाउन गइन्छ हामी, त्यस पछाडि अरू कामहरू पनि बाँकी नै छन् होइन। त्यतिखेरसम्म यसो शीतलु हुँ भनेर के यसो ह्यान्डसम हुनु पऱ्यो। मामा ह्यान्डसम भएर हिँड्नु होइन। अब भान्जा फेरि यहाँ यसो दारी सारी बालसाल केही काटेको छैन होइन। मामालाई धेरैले आँखा लगाइसकेको छन्, यहाँ साइड हानिराखन्। के हो भान्जालाई कसैले हेर्दैनन्। सो अब साथीहरू फाइनली हामी अब यो पुलबाट पनि फर्किन लागेको छौँ होइन। अब फर्क्यौँ। आजको नजारा बागलुङतिरको थियो, बागलुङ जिल्लामा आज चाहिँ चलपल छ है बिङकोटेहरूको साथीहरू। तातेको छ है साथीहरू, तातेको छ।
सदरमुकाम आइयो।
सदरमुकाम आज ऊ त्यो चाहिँ उपल्ला चौर हो। उपल्ला चौरमा पनि त्यहाँ चाहिँ पुल रहेछ क्या। अहिले म चाहिँ त्यहाँ पनि गएको छैन साथीहरू, देख्न सक्नुहुन्छ है। तर योभन्दा लामो त छैन होला है। हजुर त्यहाँबाट खसेको है सेट।
है भ्यूबाट किन तल
त्यही भएर यस्ता यस्ती कुरामा चाहिँ रिस्क लिनुहुन्न साथीहरू। फोटो खिच्न त्यस्तो ठाउँमा गएर हुन्छ त अनि। सो त्यही नै हो, आफ्नो ख्याल राख्नु होला साथीहरू। अब आफू छ त जिन्दगी छ, आफू छैन त केही छैन साथीहरू। सो त्यही भएर बी केयरफुल, आफ्नो ख्याल राख्नु होला, राम्रोसँग बस्नु होला है। अब हामी पनि फर्किसक्यौँ साथीहरू। बाटोको राजा,
रोटी
bye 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 bye. अबै डरायो साथीहरू, डरायो। जे होस् मजा आइरहेछ आज बागलुङमा होइन साथीहरू, होइन त मामे?
हो नि भान्जे।
बागलुङतिर यस्तो चिल भाइब्स हान्दै रमाइलो भइरहेछ केटाहरू, रमाइलो भइरहेछ। अब अहिले फेरि हामी साँझ चाहिँ बल खेल्न चाहिँ जसरी पनि जाने हो, फेरि गाउँमै बल खेल्न पुग्ने हो। सो अब कामहरू अझ बाँकी छ अलिकति, त्यस पछाडि पहिला अनि बाल पनि काट्नु पऱ्यो गएर। सो मामाले मलाई क्याप दिनुभएको थियो कि अघि लगाउनलाई, कस्तो देखिरहेको साथीहरू यसो कमेन्ट हान्नुमै, हेन्सी देखेको छ कि छैन। ल अब हामी त्यस आधामा आइयो बल्ल, यति पछाडिको थियो। सो अब यतातिरको यात्रा चलिरहेछ होइन। सो त्यही नै हो, अब हेरेर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद सबैजनालाई। अब हामी त्यहाँ पुल कटे पछाडि यसो एक दुईवटा फोटो सेसन गरिन्छ, अनि फोटो खिचेर अनि फर्किन्छौँ हामी माथितिर। अनि माथि गएर बालसाल काटेपछि हामी भेट हुनेछौँ है त साथीहरू। ल फेरि फेरि चले है साथीहरू। हाम्रो सबिट भाइले पनि कमेन्ट हानेको थियो कि मामे त्यो अस्तिको who who देखेर who who चलेकै छ करे केटा हो भन्दै थिए। चलिरहेछ भाइ, चलिरह, हु चलिरह। हाम्रो कोच उहाँ नै हो के अरे होइन, मामे नै हो हाम्रो कोच। सो उता पनि रमाइलो हुनेछ भन्ने फुल आशा छ साथीहरू, हेरेर साथ दिनु होला। 5 मिनट त भइसक्यो मामे, 5 मिनट भइसक्यो हामी वहाँबाट हिँडेको, भिडियो अन गरेको 15 मिनट चाहिँ लाग्दैन रहेछ। हामी छिटो हिँडेर हो। टोपी उडाउला भन्ने डर मलाई फेरि, मामाको टोपी उडाइदियो भने त खतम छ त फेरि। ल है गाइस, फाइनली चिटिक्क पऱ्यो है, कस्तो देखेछ यसो कमेन्ट हानौँ है। ल बाल पनि काटियो फाइनली न्यु लुक्समा। अब चाहिँ हामी निस्किन लाग्यो, अहिले भेट हुँदा है त साथीहरू। ल अब निस्किन्छौँ यहाँदेखि हामी। पानी परिरहेको थियो, गड्याङ गुडुङ गरिरहेको थियो, डर लाग्ने, अहिले चाहिँ फेरि बन्द भयो। सो अब निस्किन लाग्यो हामी। ल अब फाइनली आज हाम्रो दाइसँग भेट भयो। अघि चाहिँ म हल्का नर्भस भएको थिएँ, अलि ठुलुवा पनि हुनुहुन्थ्यो त्यहाँ होइन, दाइसँग अलि बोल्न सकिनँ म। अनि दाइ पसलमा नि हुनुहुन्थ्यो, सो त्यही भएर अलिकति मलाई त्यो हुन्छ नि त्यहाँ धेरै गहनाहरू देखेपछि म अलि होपलेस भएँ। अनि दाइकोमा झन् धेरै छ अरे यता होइन।
झन् त्यस्तोमा त बनाउनु पर्छ।
सो दाइलाई आज मैले धेरै पछि फर्स्ट टाइम मेरो भ्लगमा दाइलाई स्वागत गरेँ होइन, धन्यवाद भाइलाई। ल गाइज, अब फाइनली हामी चाहिँ फर्किन लाग्यो होइन। अब आजको बसाइ त्यस्तै भयो होइन। अब चाहिँ हामी बागलुङलाई छोड्दैछौँ। अब बागलुङ छोडेर लाग्यो गाउँतिर साथीहरू, काठेखोलातिर उक्लिन लाग्यो हामी। अब जस कामहरू पुरा भयो, तर एउटा काम चाहिँ अधुरो भयो। अब केही कारणवश त्यो काम चाहिँ पुरा हुन सकेन। सो त्यो काम पनि म पछि खुलाउने छु के काम हो भनेर होइन। अब अहिले चाहिँ नखुलाइहालौँ, पछि बिस्तारै खुलाउने नै छु होइन। अब हामी चाहिँ हिँडिसक्यौँ साथीहरू। अब जस रमाइलो भयो होइन मामा आजको दिन, जस रमाइलो भयो। अब पानी चाहिँ नपर्दै हुन्थ्यो भन्ने कुरा हो, अघि पानी परिरहेको थियो, गड्याङ गुडुङ पनि गऱ्यो। अब हामी त अगुटाले हाने कुकुर बिजुली चम्किँदा पनि चम्किन्छ भन्ने पऱ्यो। हामीलाई त बिजुली नै चम्काएको भएर बिजुली चम्किँदा त्यसै चम्किने नै भइयो होइन। र चम्किहाल्यो हामी पनि। बागलुङ बजार चाहिँ छुट्यो, अब गइन्छ सरासर घरतिर। सो आजको दिन अब हाम्रो यसरी नै बित्यो साथीहरू। अब घरमा गएर फेरि काम पनि गर्नु पर्यो, एडिट गर्नु पर्यो होइन। पढेन र? पढ्यो पढ्यो एकदम साथीहरू होइन।
पढो पढो।
अब बाटोमा अब के कस्तो हुन्छ त्यो बिचमा देखाउने नै छु। सो आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नु होला। यदि अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला है साथीहरू। पानी पर्ला जस्तो गरिरहेछ, पानी पर्यो साल गाडी करायो भोटीसँग बसी
लाजा।
कतिखेर फर्किनुहुन्छ? बस्ने हामी जान्छौँ होला।
हामी जुमे पानी आयो। ल
ल ल ल ल ल है, दिपक दाईलाई पनि भेटियो फेरि। अघि चाहिँ भेट हुन पाइएको थिएन, अहिले चाहिँ भेटै भएर हात मिलाइकन अनि फर्क्यौँ हामी पनि है।
अहिले चाहिँ ह्यान्डसेक स्यान्डसेक गरियो, ह्यान्डसेक
अहिलेसम्म हेरेर साथ दिनुभएको छ। सो अब एकैछिन अझ साथ दिनु होला है, एकैछिन होइन नि सधैँभरि साथ दिनु पर्यो साथीहरू, माया देखाउनु पर्यो है सबैजना मिलेर अघि बढौँ है त साथीहरू। एकअर्का मिलेर अघि बढौँ है साथीहरू,
हातमा हात गाँसेर
हातमा हात गाँसेर साथमा साथ दिएर सबैजना अघि बढ्नुपर्छ है।
साथमा साथ।
हामी सबै नेपाली है। ल है साथीहरू, भ्युज हेरौँ अब गाउँतिरको। अहिले चाहिँ छ्याङ्ग गऱ्यो है। ल गाइस, फाइनली आइयो हामी पनि होइन।
यो पानीले हल्का रुजायो हामी दुईजना मामा भान्जालाई होइन, त्यही नि केही भएको छैन, हल्का बाहिरी बाहिरी मात्र रुजेछ, भित्र चाहिँ लुचुप परेर भिजे होइन।
अब रुजायो। भिज्यो होइन, त्यही।
यो सब यहीँसम्मको यात्रा भयो। अब भान्जालाई यहाँसम्म ल्याएर छोड्दै होइन, सिरपाली खोलासम्म होइन।
अब चाहिँ हामी छुट्टिनु पर्ने हुन्छ। सो आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। लाइक कमेन्ट गर्न नभुल्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सबैजनाले सब्सक्राइब गरिदिनु होला।
Subscribe.
र अब आजलाई भिडियो यतिमै अन्तिम गर्न चाहन्छु साथीहरू होइन। आज अब ढिला पनि भइसक्यो, अब मामा पनि फर्किनु पर्ने हुन्छ। सो आज भिडियोलाई यतै नै इन्ड गर्छु भनेर बिहान दाईलाई भेटेको थिएँ, दाईको घाँटीले बोल्न नभएर, खासमा दाईको घाँटीले बोल्न नभएर त्यही भएर म दाईलाई चाहिँ त्यति बोल्न हुन्न भनेर मैले भिडियोमा ल्याइनँ। सो अब नेक्स्ट भिडियोमा दाईलाई ल्याउने नै छु राम्रोसँग होइन, कुराकानी गराउने छु, दाईको गानाहरू नि सुन्नेछौँ होइन। दाई चाहिँ हाम्रो फेरि खतरा सिङ्गर हो है। बिदा लिन चाहन्छु। जय नेपाल, जय भलिबल, बाई बाई। ल मामी बाई बाई हानिदिउँ।
Bye bye bye.